नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु क्लास 11 को च्याप्टर फर्स्टको इकोनोमिक्स विषय अन्तर्गतको टाइप्स अफ गुड्स अथवा क्लासिफिकेसन अफ गुड्सको यो भिडियो लिएर। यसबाट यहाँहरूलाई एक्जाममा भेरी सर्ट क्वेसन 1 मार्क्सको पनि सोध्न सक्छ या 5 मार्क्सको पनि सोध्न सक्छ, कुनै दुईटा या कुनै पाँचवटा डिफाइन गर या इक्जाम्पल देऊ, यसरी पनि दिन सक्छ। त्यसैले आजको क्लास यो एकदमै इम्पोर्टेन्ट क्लासको रूपमा यहाँहरूले लिनुहोला। टाइप्स अफ गुड्स अन्तर्गत पहिलो छ नर्मल गुड्स। नर्मल गुड्स भनेको that kinds of goods whose demand can be increase with the increase in the level of income है। कुनै कन्ज्युमरको इन्कम बढ्यो, आम्दानी बढ्यो, अब आम्दानी बढेपछि त पर्चेसिङ पावर पनि बढ्छ, त्यही भएर नर्मल गुड्सको केसमा के हुन्छ, डिमान्ड पनि बढ्छ है। इन्कम बढ्दा डिमान्ड बढ्यो, इन्कम घट्दा डिमान्ड घट्यो भने that kind of good is normal goods. अनि अर्को के हुन्छ त भन्दाखेरि प्राइसको कुरा गर्दाखेरि नेगेटिभ रिलेसनसिप हुन्छ कि प्राइस बढ्यो भने डिमान्ड घट्छ, प्राइस घट्यो भने डिमान्ड बढ्छ। That's why के भयो त यो नर्मल गुड्सको केसमा प्राइस इफेक्ट नेगेटिभ भयो अनि इन्कम इफेक्ट चाहिँ के भयो त पोजिटिभ भयो। प्राइस इफेक्ट नेगेटिभ भनेको प्राइस बढ्दा डिमान्ड घट्छ, प्राइस घट्दा डिमान्ड बढ्छ। अनि फेरि इन्कम इफेक्ट पोजिटिभ भनेको चाहिँ कन्ज्युमरको इन्कम बढ्यो भने डिमान्ड पनि बढ्छ, इन्कम घट्यो भने डिमान्ड पनि घट्छ है त। तपाईँले सर्टकटमा लेख्न सक्नुहुन्छ, normal goods are those goods for which demand increases as income of the consumer increases. कन्ज्युमरको income बढ्दा डिमान्ड पनि बढ्छ भने त्यसैलाई हामीले नर्मल गुड्स भन्छौँ। अनि के त भन्दा एन्ड भाइस वर्सा, भाइस वर्सा भनेको फेरि उल्टो के, डिमान्ड इन्क्रिजेस छ नि डिमान्ड डिक्रिजेस हुन्छ। के भयो भने income of the consumer increases छ नि income of the consumer decrease भयो भने, I mean that income of the consumer बढ्यो डिमान्ड बढ्यो, इन्कम अफ the consumer घट्यो डिमान्ड घट्यो। So that kind of goods is called normal goods. Normal गुड्समा high class clothes, TV etc पर्छ है त। तपाईँको इन्कम बढेपछि त तपाईँले हाई क्लास क्लोथ्स होइन, राम्रा राम्रा लुगाहरूको डिमान्ड बढाउनुहुन्छ नि त। अनि इन्कम घट्यो भने फेरि यस्ता लुगाहरूको डिमान्ड घटाउनुहुन्छ, अनि कमर्सियल खालका भए नि किन्न पर्यो। सो यसमा के हुन्छ त मुख्य दुईटा कुरा, प्राइस इफेक्ट नेगेटिभ तर इन्कम इफेक्ट पोजिटिभ हुन्छ। अर्को छ इन्फेरियर गुड्स। इन्फेरियर गुड्स भनेको नर्मल गुड्सको ठ्याक्कै उल्टो। नर्मल गुड्समा के हुन्थ्यो, higher the income higher the demand, तर यहाँ के हुन्छ त भन्दा higher the income lower the demand, उल्टो हुन्छ है। सो इन्कम बढ्यो भने यसले डिमान्ड के गर्छ त भन्दाखेरि घटाउँछ के है, अनि इन्कम घट्यो भने फेरि के गर्छ त यसले डिमान्ड अफ the goods के गर्छ बढाउँछ। So there is negative income effect हुन्छ है त। So inferior goods are those goods for which demand decreases with the increase in income and vice versa. Vice versa भनेको डिमान्ड के त increases with the decrease in income, उल्टो हुन्छ भन्न खोजेको है त। जस्तो इक्जाम्पलको लागि स्ट्रिट फुड्स, स्ट्रिट क्लोथ्स भनेको फुटपाथको लुगाहरू होइन। हाम्रो इन्कम बढ्यो भने के हुन्छ त फुटपाथको लुगाको डिमान्ड हामीले बढाउँछौँ, बढाउनौँ, घटाउँछौँ के? किन भन्दाखेरि हामी अब सपिङ कम्प्लेक्सतिर जान्छौँ, सपिङ मलमा गएर सपिङ गर्न थाल्छौँ, किनकि हाम्रो इन्कम बढेको छ। सो के हुन्छ त इन्कम इफेक्ट यसमा मेनली के हुन्छ नेगेटिभ हुन्छ। अर्को छ गिफन गुड्स। गिफन गुड्स भनेको चाहिँ ठ्याक्कै यो नै गुड्स भनेर भन्न सकिन्न होइन, तर त्यस्तो गुड्स जसको केसमा के हुन्छ त भन्दाखेरि whose demand increases with the rise in price. Price बढ्यो भने डिमान्ड पनि बढ्ने। ल अफ डिमान्डले के भन्छ, higher the price lower the demand, lower the price higher the demand भन्छ। तर त्यसको उल्टो, ल अफ डिमान्डको उल्टो यसले के भन्छ त भन्दाखेरि higher the price higher the demand, lower the price lower the demand भन्छ के। So Giffen goods are special types of inferior goods भनेको all the inferior goods are not the के त गिफन गुड्स है, all the Giffen goods are inferior goods भन्नाको मतलब यो गिफन गुड्स के हो त इन्फेरियर गुड्सको एउटा टाइप्स हो है। So whose demand increases with the rise in price and vice versa. Price बढ्दा डिमान्ड बढ्छ, प्राइस घट्दा डिमान्ड घट्छ। यो गिफन गुड्सलाई सबभन्दा पहिला हेर्नुहोस् है, सर रबर्ट गिफन हो। सर रबर्ट गिफनले फर्स्ट टाइम यसलाई इन्ट्रोड्युस गरेको भएर यसको नाम नै के भयो त गिफन गुड्स भनेर भएको। ठ्याक्कै यो गुड्स नै गिफन गुड्स हो भन्न सकिन्न। अनि इक्जाम्पलको लागि हामीले नेपालको केसमा के लिन सक्छौँ भन्दाखेरि पुवर पिपुल छ नि नेपालका, हो ती पुवर पिपुलहरूले प्रायः जसो के गर्छन् त ग्रामीण क्षेत्रमा मकैलाई, मेजलाई के गर्छन् त भन्दाखेरि प्राइस घट्यो भने के गर्छन्? डिमान्ड घटाउँछन्। किन भन्दाखेरि त्यो मकै अलिकति युज गर्ने, अलिकति बचेको पैसाले फेरि के गर्ने त भन्दाखेरि चामल खाने अर्थात् खाना खाने, भात खाने या अझै राम्रो बेटर क्वालिटीको गुड्सहरू कन्ज्युम गर्ने भन्ने हुन्छ। तर जब यसको प्राइस बढ्छ अनि के हुन्छ, बाध्य भएर उनीहरू यसैको डिमान्ड बढाउँछन्। यसको मतलब यो स्पेसल गुड्स हो, यति कुरा बुझ्नु, धेरै दिमाग घुमाउनै छैन हामीलाई। यो special types of inferior goods हो जसको केसमा के हुन्छ, प्राइस बढ्दा डिमान्ड बढ्यो अनि प्राइस घट्दा डिमान्ड घट्यो। यो प्राइस इफेक्ट छ नि, प्राइस इफेक्ट is के हुन्छ, पोजिटिभ है। प्राइस इफेक्ट पोजिटिभ भन्नाको मतलब प्राइस बढ्यो, डिमान्ड के भयो, बढ्यो, अनि प्राइस घट्यो, डिमान्ड के भयो, डिमान्ड पनि, प्राइस घट्यो, डिमान्ड पनि के भयो, घट्यो। अर्को छ सब्स्टिट्युट गुड्स। सब्स्टिट्युट गुड्स भनेको त्यस्तो गुड्सहरू जुन चाहिँ एउटा पार्टिकुलर वान्ट्स फुलफिल गर्न दुईटै गुड्सहरूले सक्षम हुन्छन् कि। इफ हेर्नुहोस् है, substitute goods are those goods which satisfy the same type of wants. हाम्रो एउटै खालको इच्छाहरू पुरा गर्ने, एउटै खालको वान्ट्सहरू पुरा गर्ने खालको गुड्सहरू जुन छन् ती सबैलाई हामीले के भन्छौँ त, सब्स्टिट्युट गुड्स। इक्जाम्पलको लागि टी एन्ड कफी अथवा कोक एन्ड पेप्सी, हैन। हामीलाई चाहिँ कोक माग्छौँ हामी रेस्टुरेन्टमा गएर, कोक छैन भने त्यहाँ वेटरले के भन्छ, सर पेप्सी ल्याउँ भन्छ नि त, हैन। सो कोक भए पनि हामीलाई ठिकै छ, नत्र पेप्सीले पनि सेम वान्ट्स दियो। सो के त भन्दाखेरि these goods are called substitute goods. एउटा कुरा के ख्याल गर्नु पर्यो भने सब्स्टिट्युट गुड्सको केसमा क्रस डिमान्ड के हुन्छ, पोजिटिभ हुन्छ। यो क्रस डिमान्ड भनेको चाहिँ जस्तो कफीको प्राइस बढ्यो, हेर्नुहोस् है, प्राइस अफ कफी बढ्यो के, कफीको प्राइस बढेपछि कफी महँगो भयो, अनि मान्छेहरू के गर्न थाले त भन्दाखेरि डिमान्ड अफ टी के गर्न थाले त भन्दा बढाउन थाले, होइन त। मान्छेलाई टी सस्तो पर्यो नि त, अनि डिमान्ड बढाउन थाले। यदि कफीको प्राइस एकदम सस्तो हुँदै गयो भने के हुन्छ, मान्छेहरूलाई अब कफी सस्तो पर्छ, बरु टी खानुभन्दा कफी खाऊँ भन्न थाल्छन्, अनि टीको डिमान्ड घट्छ, हैन। सो एउटा गुड्सको प्राइस बढ्दा अर्को गुड्सको डिमान्ड के हुन्छ, बढ्छ। एउटा गुड्सको प्राइस घट्दा अर्को गुड्सको डिमान्ड घट्छ। त्यसैले जहिले पनि for substitute goods cross demand is positive. अब अर्को छ कम्प्लिमेन्ट्री गुड्स। कम्प्लिमेन्ट्री गुड्स भनेको त्यस्तो खालको गुड्सहरू जुन एउटा पार्टिकुलर वान्ट्स फुलफिल गर्नको लागि ती सबै खालका गुड्सहरू, दुईटै खालका गुड्सहरू एकैचोटि कन्ज्युम गर्नुपर्छ कि। So complementary goods are those kind of goods which are consume together, जुन सँगसँगै कन्ज्युम गरिन्छ। एउटा मात्रै एक्लै कन्ज्युम गरेर हाम्रो वान्ट्स फुलफिल हुँदैन कि, दुईटै गुड्स एकैचोटि कन्ज्युम गर्नुपर्छ। जस्तो कि बाइक एन्ड पेट्रोल के, हैन। अब हामीले बाइक किन्यौँ, बाइक मात्रै गुडाउँछु भने त गुड्दै गुड्दैन, कि त डोराएर लानु पर्यो, त्यो त फेरि बुद्धिमानी भएन। त्यसैले हामीले त्यहाँ पेट्रोल हाल्नु पर्यो। सो हामीले बाइक चलाउँदैछौँ, यसको मतलब बाइक पनि युज गरेछौँ, पेट्रोल पनि युज गरेछौँ। So together we are consuming the goods, then these goods are called के त भन्दा कम्प्लिमेन्ट्री गुड्स। सो अर्को कुरा, in such goods cross demand is negative. Cross demand negative भनेको अब प्राइस अफ बाइक बढ्यो, बाइक महँगो पर्यो, अनि मान्छेहरूले बाइकै कम किन्छन्, त्यही भएर मान्छेहरूले डिमान्ड अफ पेट्रोल पनि के गर्छन् त भन्दा कम गर्छन्। So higher the price of bike, lower the demand of petrol, हैन। त्यसको उल्टो हुन्छ फेरि, lower the price of bike, bike सस्तो पर्यो, धेरैले बाइक किन्छन्, धेरैले बाइक किनेपछि पेट्रोल पनि धेरैले किन्छन्, त्यसैले के त पेट्रोलको डिमान्ड बढ्छ। सो के हुन्छ त, क्रस डिमान्ड is negative. अब अर्को छ प्राइभेट गुड्स। प्राइभेट गुड्स भन्ने बित्तिकै यो वर्डबाट पनि क्लियर छ, it is private. So own by the private individuals के। अहिले तपाईँले जुन मोबाइलबाट हेर्दै हुनुहुन्छ त्यो तपाईँको मोबाइल हो या ल्यापटप हो या टिभी हो, होइन त। अब यो मेरो मार्कर हो, my one, यो मेरो आफ्नै सर्ट हो भनेपछि these goods are के त भन्दाखेरि प्राइभेट गुड्स। यो कुनै एउटा व्यक्तिको हुन्छ या अर्गनाइजेसनको हुन्छ। So own by the private individuals. अनि these goods have two characteristics, एउटा एक्सक्लुडेबिलिटी, अर्को रिभल्री। एक्सक्लुडेबिलिटी भनेको के हो त भन्दाखेरि जस्तो मैले यो मार्कर किने, मैले युज गर्दैछु, ठ्याक्कै यही मार्कर त अर्को मान्छेले मेरो हो भन्न पाउँदैन नि त, किनकि मैले युज गरिसकेको छु, त्यही भएर ठ्याक्कै यही मार्कर अर्को मान्छेले युज गर्न पाएन कि, है, यसलाई भन्छ एक्सक्लुडेबिलिटी। अर्को रिभल्री भनेको चाहिँ मानौँ एउटा कुनै अर्को टिचरले युज गर्नुभएको छ मार्कर, त्यो त मैले युज गर्न पाएन, किन भन्दा उहाँले पहिले किनिदिनु भयो, होइन। यसरी के भयो त, यसलाई फेरि के भन्छ, रिभल्री भन्छ। यो दुईटा क्यारेक्टर हुन्छ। तपाईँले यति यो डेफिनेसन र यसको दुईटा क्यारेक्टर यति हुन्छ भनेर लेख्दा हुन्छ है त। अनि जस्तो कि इक्जाम्पलको लागि ल्यान्ड, बिल्डिङ, भेहिकल्स भनेको प्राइभेट प्रोपर्टीहरू, यी सबै के हुन् त, प्राइभेट गुड्सहरू हुन्।
अब अर्को छ के त भन्दाखेरि पब्लिक गुड्स। पब्लिक गुड्स भन्ने बित्तिकै नामबाट पनि क्लियर छ, पब्लिकको गुड्स, सोसाइटीको goods. So these goods are के त भन्दाखेरि collectively own by the society collectively है। सोसाइटीले कलेक्टिभली यसको ओनरसिप लिन्छ कि मेरो मात्रै हो भन्न मिल्दैन, अर्को व्यक्तिले मेरो मात्रै हो भन्न मिल्दैन कि। For example parks, bridges, roads हैन। अब यो रोड मेरो मात्रै हो भन्न मिल्यो? मिलेन नि। अर्को मान्छेले यो रोड मेरो मात्रै हो भन्न मिलेन नि। सो त्यो के त पब्लिकको, सोसाइटीको। So society they all can consume के, सबै मान्छेले यसलाई कन्ज्युम गर्छन्। सो कमन टु अल, सबैको लागि हो त्यो पब्लिक गुड्स भनेको। सो यसमा नन एक्सक्लुडेबिलिटी र नन रिभल्री हुन्छ कि। अघि प्राइभेट गुड्समा के थियो त एक्सक्लुडेबिलिटी अनि रिभल्री, यसमा चाहिँ नन एक्सक्लुडेबिलिटी नन रिभल्री भनेको। जस्तो इक्जाम्पलको लागि म कुनै रोडमा हिँडेछु भने यसको मतलब अर्को मान्छेले त्यो रोडमा हिँड्न पाउन भन्ने हुन्छ? हुन्न नि। सो त्यसलाई के भनिन्छ? नन एक्सक्लुडेबिलिटी। त्यस्तै नन रिभलरी भनेको एउटा अर्को मान्छे त्यहाँ हिँडिरहेको छ रोडमा भने अब मैले हिँड्न नपाउने भन्ने हुन्छ? हुन्न नि त। So each and every people can consume that goods, then that goods is called the के त पब्लिक गुड्स। अब अर्को जाउँ के त इकोनोमिक गुड्स। इकोनोमिक गुड्स भनेको that kinds of goods which are produced by using the factor inputs, land, labor, capital and organization, and it has some value अथवा प्राइस है। जुन गुड्सको प्राइस हुन्छ, जुन मार्केटमा किनबेच हुन्छ, that goods is के त economic goods. So economic goods को के हुन्छ, जहिले पनि के हुन्छ इकोनोमिक्स गुड्स स्कार्स हुन्छ के। स्कार्स हुन्छ मतलब थोरै हुन्छ, यसको सप्लाई कम हुन्छ, डिमान्ड धेरै हुन्छ। डिमान्ड धेरै सप्लाई कम भएको कारणले, स्कार्सिटी भएको कारणले यसको प्राइस हुन्छ। त्यही भएर it can be bought and sold in the market है। अनि जस्तो कि इक्जाम्पलको लागि बुक्स, पेन्स, मोटरसाइकल, यी सबै के हुन् त भन्दा इकोनोमिक गुड्स हुन्, किनकि यिनीहरूको प्राइस हुन्छ, यिनीहरू फ्रीली पाइन्न के। If we want to consume these goods then we must have to purchase, we must have to pay for them. So payment गरेपछि मात्रै पाइने गुड्सहरू के हुन् त भन्दाखेरि इकोनोमिक गुड्स हुन्। So economic goods are those goods whose demand is more than that of supply. Demand बढी हुन्छ, सप्लाई चाहिँ त्योभन्दा कम हुन्छ। So it can be obtained only by payment. यसलाई पैसा तिरेपछि मात्रै प्राप्त गर्न सकिन्छ, किनकि यो स्कार्स हुन्छ, यसको स्कार्सिटी हुन्छ। बुक्स, पेन्स, मोटरसाइकल यसको इक्जाम्पल भयो। सो अब के आउँछ त भन्दा फ्री गुड्स। फ्री गुड्स यसको नामबाटै क्लियर छ कि free. So they are available freely हैन, फ्रीमा पाइन्छ कि। किन भन्दा free goods are free gifts of nature, नेचरले फ्रीमा दिएको चिज हो के। So we don't have to pay for them, किन भन्दा they exist in unlimited quantity, जति पनि पाइन्छ कि, त्यही भएर प्रशस्त पाइन्छ, फालाफाल छ भने त किन पेमेन्ट गर्नु पर्यो त हैन। And people can have as much as they like without any payment, जति पनि लिन सकियो पेमेन्ट नगरिकन। इक्जाम्पलको लागि air, water from river, sunlight हैन। अब तपाईँ घर बाहिर जानुहोस्, छतमाथि जानुहोस्, आनन्दले लामो सास तान्दै हैन, अक्सिजन लिनुहोस्, हावा लिनुहोस्, खानुहोस्, के त त्यसलाई पेमेन्ट गर्नुपर्छ? पर्दैन नि। You are getting freely. अब हेर्नुहोस् है, यहाँ के कुरा छ भने फ्री गुड्स र इकोनोमिक गुड्स जस्ट अपोजिट हो कि। इकोनोमिक गुड्सलाई पेमेन्ट गर्नुपर्छ, फ्री गुड्स चाहिँ फ्रीमा पाइन्छ हैन। एउटा के पनि भनाइ छ भने if all the goods were free goods then there would not be economic subject भन्छ कि है। इकोनोमिक गुड्स भएको कारणले मात्रै इकोनोमिक सब्जेक्ट भएको के, अर्थात् पेमेन्ट गर्नुपर्छ गुड्सहरू किन्नको लागि हैन। त्यही भएर त्यहाँ डिमान्ड भयो, सप्लाई भयो, प्राइस भयो, पेमेन्ट भयो, एक्सचेन्ज भयो। सो इकोनोमिक एक्टिभिटिज केले गर्दा हुन्छ भन्दाखेरि फ्री गुड्सले गर्दा होइन, इकोनोमिक गुड्सले गर्दा हुन्छ। यो सँगै हाम्रो टाइप्स अफ गुड्स सकियो। यहाँहरू सबैले यो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया यहाँहरूले प्रतिक्रिया दिनुहोला। मिहिनेत गरेर बनाएको छु, कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र इक्जामको तयारी गर्दै रहनुभएका तपाईँका साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। Thank you.